कुलमान, बालेन र रवि तीनैवटा मानिसहरू कसुरदारको कोटीबाट बाहिर निस्किन सकेन। यी शक्तिहरू त राजनीतिक शक्ति होइन रहेछन्, यी त कसुरदारै कसुरदार भए। निर्वाचन हुने अवस्था त देखिँदैन। निर्वाचन भएन भने के हुन्छ? प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा त छ। जेनजीले वितण्डा गरेको मैले भनिरहेको छैन। जेनजीको नाममा जे जे वितण्डा भयो प्रणाली आफैमा नै कामयाबी छैन। अब निर्वाचन आयोगले ठिक छ, गगन थापाजीहरूको कुरालाई स्वीकृति दिने हो भने शेरबहादुर देउवाजीहरूलाई पनि पार्टी खोल्न र चुनावमा लड्न र चुनाव चिन्ह त चाहियो र अरूलाई दिए जति समय त चाहियो। चुनाव गर्नुहोस् फेरि पनि अस्थिरता छ, चुनाव नगर्नुहोस् फेरि पनि अस्थिरता छ। अहिले अमेरिकाको भेनेजुएला, चीनको ताइवान, रुसको युक्रेन, भारतको सिक्किम अनि नेपाल, त्यो यो हेरेका छन् कि छैनन् हाम्रो काङ्ग्रेस एमाले माओवादीहरूले? नेपालमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने कुरा प्योर पश्चिमा एजेन्डाको आधारमा भएको कुरा हो। देशको शान्ति, सुव्यवस्था, सुरक्षा, समुन्नति भन्ने कुरा यो राज्य प्रणालीले म्यानेजै गर्न सकेन। त्यसैको परिणति हो यो नेपाली काङ्ग्रेसभित्रको अहिलेको द्वन्द्व। विशेष महाधिवेशनले नयाँ कार्य समिति बनाउन पाउँछ कि पाउँदैन? नेपाली काङ्ग्रेसमा भएको परिस्थिति बेर सबेर नेकपा एमाले पनि बिहोर वहन गर्नै पर्छ। किन?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर धन्यवाद।
राजनीतिक इतिहासको लामो एउटा श्रृङ्खला कालखण्डपछि नेपाली काङ्ग्रेस फेरि एकपटक विभाजन र वैधानिकताको प्रश्नमा रुमल्लिएको छ। विभाजित भएपछि यस्तो हुनु स्वाभाविक भए पनि राजनीतिक रूपमा यसले दिएको सन्देश, नेपालको राजनीतिमा यसले पार्ने प्रभाव र यी अहिले विभाजनपछिका जुन अवस्थाहरू देखा परेका छन्, यसलाई कसरी लिनुभएको छ?
धन्यवाद। वास्तवमा अब म वैचारिक रूपले पूर्वाग्रही पनि हुन सक्छु, यो राज्य प्रणालीको प्रतिकूल राजनीतिक विचार राख्ने कारणले। यो मुलुकलाई अस्थिरतातिर धकेल्ने र नेपाललाई साँच्ची भन्ने हो भनेदेखि भारत र चीन यो दुईटा मुलुकको बीचमा हामी जे बसिराखेका छौँ र हाम्रो यो युगौँदेखिको जे सुसम्बन्ध छ, यसलाई अहिले इन्डो पश्चिमा भौगर्भिक, भौगोलिक, रणनीतिक हिसाबले प्रतिकूल असर पारेको भन्ने कुरा बुझ्छु म। र यसका लागि यहाँ जेनजीको आन्दोलन हुँदाखेरि पनि न्युयोर्क टाइम्स लगायतकाले यहाँ लाखौँ डलर यसमा खर्च गरेका थिए भनियो। र अर्को कुरा त्यो टिओबीवाला कुराहरू पनि त्यतिखेर उठेका थिए भनियो। अहिले यो नेपाली काङ्ग्रेसको गतिविधि चल्दै गर्दाखेरि पनि फेरि अहिले विकिलिक्सको एउटा लिङ्क सार्वजनिक भएको छ। अमेरिकन गोप्य रिपोर्ट गगन थापा हाम्रो मान्छे हुन् भनेर अहिले यो चाहिँ विकिलिक्सले सार्वजनिक गरेको छ। यो श्रृङ्खलालाई हेर्दाखेरि र यो निर्वाचन घोषणा भइसकेपछि अथवा साँच्ची भन्ने हो भने 5-7-10 दिन अगाडि 12 बुँदे समझदारीका हस्ताक्षरकर्ताहरू काङ्ग्रेस, यहाँ एमाले को रघुवीर महासेठ अथवा काङ्ग्रेसको आर्जु देउवा, प्रधानमन्त्रीजीकै श्रीमान पुष्पकमल दाहालजी लगायतका मान्छेहरू दिल्ली पुगेर फर्केर आएपछि यो गतिविधिले उत्कर्ष लिएको छ। मैले यो कुरा किन निवेदन गरेँ भने यो देशमा यो संविधान लागू हुँदा र नेपाली जनताले संविधान सभाको निर्वाचनमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको पक्षमा मतदान गरेका थिएनन् र यो संविधान लागू हुँदाका बखत अब भारतले नाकाबन्दी गरेको कुरा त्यो सार्वजनिक रूपमा हामीले देखेकै छौँ। नेपालमा चाहिँ यो संविधान लागू भएपछि यो पश्चिमा इन्डो पेसिफिक स्ट्राटेजीवाला कुराले काम गरिराख्ने, एमसिसीवाला कुरा, बालेन कुलमानवाला कुरा हामी जे जे भनिराखेका छौँ, अहिले रवि लामिछानेको मुद्दा फिर्ता लिने कुरा र त्यसैलाई जोडेर ठ्याक्कै त्यही अवसरमा र नेपाली काङ्ग्रेसको यो विभाजनको जे अहिले चलिराखेको छ, ठ्याक्कै त्यतिखेरै नेपाल सरकारले एटर्नी जनरलको कार्यालय मार्फत सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा असर पार्ने काम कार्यवाही गरिराखेको छ सरकारले।
यसको मतलब भोलि निर्वाचन जितेर आए पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा त कसुरदार अथवा मुद्दा चलिराखेको कारणले गर्दा प्रतिनिधि सभा जाने कुरा त हुँदैन थियो। अथवा यसमा फेरि कुरा गरौँला। अनि त्यसले गर्दाखेरि अहिले यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भर्सेस अरू राजनीतिक शक्तिहरू भएको अर्थमा मैले बुझ्छु। र भारतले 12 बुँदे समझदारी गराउँदाखेरि यहाँ चाहिँ त्यही 12 बुँदेको समझदारीको आधारमा तपाईहरूले राज संस्था उल्टाए भन्नुभयो, हिन्दू राष्ट्र उल्टाए भन्नुभयो। तर के हो भने भारतमा चाहिँ यो संविधान आइसकेपछि पटक पटक भएका राष्ट्रिय निर्वाचनहरूमा त हिन्दू राष्ट्रवादी राजनीतिक दल नै निर्वाचनको चरम शिखरमा पुगेका छन्। यसैले गर्दा नेपालमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने कुरा प्योर पश्चिमा एजेन्डाको आधारमा भएको कुरा हो। र त्यसैको सिलसिलामा अहिले मलाई लाग्छ नेपाली काङ्ग्रेसभित्रको यो विभाजनको कुरा हो। अझै यसलाई स्पष्ट गर्नको लागि अथवा मैले आफ्नो अभिमत प्रस्तुत गर्नका लागि नेपालमा त्यत्रो भदौ 23 र 24 गते टिओबी लगायतका जे जे गतिविधिहरू भए त्यतिखेरका न्युयोर्क टाइम्सले जे जे कुरा लेखेका छन् धेरैचोटि हामी कुरा गरिसकेका छौँ। तर ती सबै कुरा कतिखेर भए भने चीनको सामरिक सुरक्षा काम कार्यवाही अथवा त्यो परेड 1930 मा जापानसँगको युद्धमा विजय हासिल गरेको परेडमा बोलाउँदा नेपालका राष्ट्रपति चाहिँ मलाई जापानले सम्मान गरेको छ भनेर नजाने, त्यो कार्यक्रममा नेपालका प्रधानमन्त्री चाहिँ जाने, तर भारतका प्रधानमन्त्री पनि बोआओ चाहिँ जाने, तर परेडमा चाहिँ सम्मिलित नहुने। उनीहरू केपी शर्मा ओलीजी यहाँ फर्केर आएपछि अनि यो जेन्जीको आन्दोलन हुने र यो कुराको बारेमा नेपाल स्थित चिनिया खुफिया शक्तिहरूले आफ्नो क्षमतालाई प्रस्तुत गर्न सकेनन् भनेर चीनको राजदूतलाई अहिले फिर्ता बोलाइयो र त्यतिखेर ठ्याक्कै अमेरिकाको राजदूतलाई पनि फिर्ता बोलाइयो। आम संसारमा जे आइराखेको छ। किन? किनभने कुलमान, बालेन र रवि तिनैवटा मानिसहरू कसुरदारको कोटीबाट बाहिर निस्किन सकेनन्। कुलमानको एमसिसीवाला कुरा अथवा यो हितमान साक्यवाला पनि के के गतिविधि आफ्नो ठाउँमा, रवि लामिछानेको यी अब मुद्दा झगडा जे जे छन् ती आफ्नो ठाउँमा, सिंहदरबार डढाउँदाखेरि पनि दमकल नपठाउने अथवा तेरो सिंहदरबार डढाइदिन्छु भनेर तल र माथि गर्ने र चैत 15 गतेको घटनामा राजा ज्ञानेन्द्रलाई क्षतिपूर्ति बुझा भनेर चिठी लेख्ने क्रममा त्यो सबै गर्दा यी शक्तिहरू त राजनीतिक शक्ति होइन रहेछन्, यी त कसुरदारै कसुरदार भए। त्यसैले गर्दाखेरि अब राजनीतिक गैर राजनीतिक मान्छेबाट राजनीतिक काम हुन सक्दैन भनेर गगन थापाजी लगायतका मान्छेहरूलाई पश्चिमा शक्तिको बलथेक भएको कुरा बुझ्न सकिन्छ। यो परिप्रेक्ष्यमा हेर्दाखेरि अब अहिले निर्वाचनको बेला छ, निर्वाचन हुने नहुने समय रहे कुरा गरौँला। तर समानुपातिकको 110 जना मान्यहरूको बन्द सूची बुझाउँदा त शेरबहादुर देउवाजीले सही छाप गर्नुभएको छ। अब अहिले नेपाली काङ्ग्रेस टुक्रिएर गयो भने एकछिनलाई मान्नुहोस् रुख र नेपाली काङ्ग्रेस एउटा गुटको भयो होला, अर्को चाहिँ फुटेकोले अर्कै पायो होला भने त्यो 130 जना मान्छेमध्ये त्यो आधा आधा टुक्रेका कहाँ भोट हाल्छन् होला, के हुन्छ होला त्यो? एउटा कुरा। र अर्को कुरा फेरि के हो भने अहिले हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को कुरा छ। यसरी राजनीतिक दलको बारेमा विवाद भयो भने 30 दिनभित्र निर्वाचन आयोगले टुङ्ग्याउनु पर्छ भन्छ। 30 दिनभित्र निर्वाचन आयोगले टुङ्ग्यायो भने पनि, हालाकि निर्वाचनको कारणले समय छैन, टुङ्ग्यायो भने पनि दुईटा मध्ये एउटा पक्ष त सर्वोच्च अदालत जान्छ। अनि त्यो अवस्थामा निर्वाचन हुन्छ कि हुँदैन? निर्वाचन हुने अवस्था त देखिँदैन। निर्वाचन भएन भने के हुन्छ? प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा त छ। यसैले गर्दाखेरि यो अस्थिरताको चरम चुलीमा अथवा त्यो चरम के भन्छ यसलाई विग्रहमा, व्यथितिमा अहिले मुलुक चाहिँ मलाई लाग्छ जियोपोलिटिकल द्वन्द्वमा फसेको बेला हो।
र यो निकास पाउने त्यस्तो सहज वातावरणहरू अहिले देखिँदैन, देखिएको छैन।
तपाईँले यसो भन्दै गर्दा नि अब यो वैधानिकता कसले प्राप्त गर्छ होला? तपाईँले भने जस्तै चलखेल हो, सबै कुरा हो भन्ने कुरा, राजनीतिक कुरा हो भन्ने कुरालाई पनि मान्ने हो भने अहिलेको परिवेशमा अब वैधानिकता काङ्ग्रेसको कसले प्राप्त गर्छ होला तपाईँको विचार?
अब नेपाली काङ्ग्रेसको विधानको सबै कुनै दफा आदि इत्यादि हेर्ने बोल्ने कुरा त भएन, तर के भनेदेखि नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गर्नका लागि निर्वाचनको कारण आदि इत्यादि देखाएर होइन यो त चैत वैशाखमा गर्ने भन्ने कुरामा अहिले एउटा आम सञ्चारमा मैले हेर्दै थिएँ, हिजो शेरबहादुर देउवाजीकैमा उहाँले कानुन व्यवसायीहरूसँग परामर्श गर्दा त्यो अधिवेशन सारेको कुरामा गगन थापाजी, विश्वप्रकाश सरजीहरूको पनि सही छाप छ, उहाँहरूको पनि स्वीकृति छ भन्ने कुरा देखियो। भनेपछि अब तर त्यति हुँदाहुँदै पनि किन यो भयो त भन्ने कुरा चाहिँ अघि मैले भनिहालेँ, यो डिपी स्टेटवाला कुरा र पश्चिमा शक्तिको खेलवाला कुरा। र फेरि अझै अर्को कुरा के हो भने कालान्तरमा यो द्वन्द्व बढेर गयो भने सुप्रिम कोर्टले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने फेरि जेनजीको आन्दोलनको बलमा नयाँ सरकार यो बनेको त छ भनेर भनिएको छ। त्यो जेनजीको सम्बोधनमा हालाकि उनीहरूले नयाँ सरकार बनाइदेऊ भनेका थिएनन्, निर्वाचन पद्धतिको कुरा गरेका थिए, संविधानको कुरा गरेका थिए। यदि दुइटै कुरा चाहिँ अदालतमा गयो भने अब निर्वाचनमा एकछिनलाई मान्नुहोस् नेपाली काङ्ग्रेस ब्रेक भयो, ब्रेक भएपछि त अर्को दललाई दर्ता त दिनु पर्यो, अर्को दललाई उम्मेदवार हाल्ने समय पनि दिनु पर्यो, नोमिनेसन गर्न पनि पाउनु पर्यो। यो सबै कुराले गर्दाखेरि अब निर्वाचन हुन्छ कि हुँदैन? निर्वाचन नहुने बित्तिकै विकल्प के? प्रतिनिधि सभा पुनर्स्थापना हो। अब प्रतिनिधि सभा पुनर्स्थापना हो भनेदेखि अब जेनजीवाला आन्दोलन, अब यो टिओबीवाला गतिविधिहरू जे जे हुन् त्यसले अर्को उद्विग्नता थप्ने भयो। यसैले गर्दा मुलुकलाई अस्थिर पारेर मलाई लाग्छ एमसीसीवाला शक्तिले नेपालमा यो अस्थिरताको भूमिका निर्वाह गरेको भन्ने कुरा लाग्छ मलाई।
तपाईँलाई त्यो लाग्छ, तर मैले भनेको वैधानिकताको कुरा सोधेको थिएँ मैले। नेपाली काङ्ग्रेसको वैधानिकता चाहिँ कसले प्राप्त गर्ला?
त्यसैले अब अहिले त्यसैले अघि मैले भने आम सञ्चारको कुरा, हिजो शेरबहादुर देउवाजीको घरमा कानुन व्यवसायीहरूसँग उहाँहरूले परामर्श गर्दाखेरि नियमित महाधिवेशन गर्ने सार्ने भन्ने कुरामा त गगनजी विश्वप्रकाशजीहरूले पनि सहीछाप गर्नुभएको छ भनेपछि त्यो सहीछाप कायम रहँदा रहँदै उहाँहरूले कसरी विशेष महाधिवेशन गर्नुभयो त भन्ने कुरा भएपछि अब कानुनी प्रश्न अथवा वैधानिकताको कुरा गर्नुभयो। उहाँहरूले सहीछाप गर्नुभएको रहेछ, त्यो सत्य हो भने संस्थापन पक्षको कुरा ठिक हो, होइन त्यो विश्वप्रकाशजी र गगन थापाजीले सहीछाप गर्नुभएको थिएन भनेर यो कुरा भन्ने हो भने अब फेरि शेरबहादुर देउवाजीलाई अपदस्थ गरेको कुरा अर्को ठिक होला। तर फेरि अझै अर्को कुरा, विशेष महाधिवेशनले नयाँ कार्य समिति बनाउन पाउँछ कि पाउँदैन? नयाँ कार्य समिति बनाउनका लागि विशेष महाधिवेशन बोलाउँदा वर्तमान नेतृत्वलाई पदच्युत गर्ने भन्ने खालको त्यस्तो खालको कुनै एजेन्डा उहाँहरूको छ कि छैन? यसैले विशेष महाधिवेशनले जे निर्णय गरेको होला त्यो निर्णय मिनबहादुर विश्वकर्माजीले त आम सञ्चारमा भनि नै राख्नु भएको छ उहाँहरूको विधानको धारा 17लाई लिएर। त्यसकारणले गर्दा अहिले निर्वाचन आयोगको निर्णय नै कुर्नुपर्छ होला। तर मलाई जहाँसम्म लाग्छ, अब यो मेरो आफ्नो धारणा हो, विशेष महाधिवेशनको आवरणमा महाधिवेशनले निर्वाचित गरेको पदाधिकारीहरूलाई पदच्युत गर्ने, उनीहरूमाथि अविश्वासको प्रस्ताव पास गर्नुहोस् न। विशेष महाधिवेशनले उहाँहरूको विरुद्ध अविश्वासको प्रस्ताव पास गर्यो? गरेको छैन। अविश्वासको प्रस्ताव पास गरेको छैन भने तपाईँले किन हटाउनु भयो? ठिक छ, हटाउनु भयो त हटाउँदा नियमित महाधिवेशन अथवा जे समय सारिएको छ चैत वैशाखमा गर्ने भनेर त्यसमा तपाईँहरूले सही गरेको छँदा छँदै यो बैठक किन गर्नुभयो? गर्ने बित्तिकै त फेरि त्यही विकिलिक्सको प्रश्न त फेरि पनि उठेर आयो। यस कारणले गर्दाखेरि यो एउटा पेचिलो विषय हो।
अब निर्वाचन आयोगको निर्णयलाई हेर्नु पर्ला।
ठिक छ विष्णु सर, त्यो पनि आउनेवाला छ, सायद आज भोलि तुरुन्तै आउँछ। त्यस पछाडि को अदालत जान्छ त्यो पनि देखिएला, त्यस पछाडि हामी अर्को विमर्श गरौँला के होला भनेर। तर जुन खालको तपाईँले विश्लेषण गर्नुभयो, जस्तो अब यो विवादले निर्वाचनको अवस्था टरेर जाने सम्भावना छ, निर्वाचन नहुने स्थिति छ, यो मुद्दा र विवादको सुरुवात भइसकेपछि संसद पुनर्स्थापनाको सम्भावना बढेर जान्छ। त्यसो भयो भने फेरि टिओबीवालाहरू, जेनजीवालाहरू हिजो जसले आन्दोलन गर्यो त्यो पङ्क्ति फेरि सडकमा पुग्छ र अर्को खालको वितण्डा सुरु हुन्छ भन्ने विश्लेषण हो तपाईँको?
हो, किनभनेदेखि जुन जेनजीको नाममा सधैँ भन्ने गरेको छु मैले, जेनजीले वितण्डा गरेको मैले भनिरहेको छैन, जेनजीको नाममा जे जे वितण्डा भयो र अहिले पनि म एकजना कुनै महिलाको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकबाट हटायो किनभने उसको चाहिँ नागरिकता टिबेटियन भयो, शङ्कास्पद भयो भनेर जे जे भन्ने कुरा छ। म टिबेटियन पनि होइन, कोनी के पनि होइन भनेर यो जे कुरा अहिले आइराखेको छ। ए बाबा, यतिन्जेल यो संविधान आएपछि त पटक पटक प्रतिनिधि सभाका लागि समानुपातिक सदस्यहरू राखियो नि, उम्मेदवार राखियो नि, किन भएन? यो प्रकारको विवाद किन आएन? एक। र अर्को कुरा के हो भनेदेखि यो संविधान हामीले बनायौँ भनेर त तपाईँ काङ्ग्रेस, एमाले अथवा भूतपूर्व माओवादी कि अहिलेका कम्युनिस्टहरू भन्नुहुन्छ होला। यसै कारणले गर्दाखेरि यो निर्वाचन आयोगले जे गरे पनि, निर्वाचन आयोगले जे नगरे पनि यो संविधान अन्तर्गतको समानुपातिक प्रणाली के ल्याउनु भएको रहेछ? देशमा गणतन्त्र आयो भनेको 20 वर्ष हुँदा पनि अहिलेसम्म त्यो क्लस्टर मिलाएर तपाईँले राख्न सक्नुहुन्न रहेछ भने कसको ज्ञानले ल्याउनु भयो, कसको लागि ल्याएको रहेछ यो संविधान? र यो संविधान आएपछि संविधान सभाले संविधान बनाएको भनेपछि कहिल्यै पनि किन कुनै एउटा दलले सरकार चलाउने बहुमत पाएन र सधैँ राजनीतिक अस्थिरता भइरह्यो? यसकारण यो प्रणाली आफैमा नै कामयाबी छैन। अनि अघि हामी निर्वाचन आयोगवाला कुरा गर्दै थियौँ। अब निर्वाचन आयोगले ठिक छ गगन थापाजीहरूको कुरालाई स्वीकृति दिने हो भने शेरबहादुर देउवाजीहरूलाई पनि पार्टी खोल्न र चुनावमा लड्न र चुनाव चिन्ह त चाहियो र अरूलाई दिए जति समय त चाहियो। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ अन्ततोगत्वा अहिले केपी शर्मा ओलीजी मेरो पार्टीमा पनि यो कुरा गर्न खोजेका थिए, भएन आदि इत्यादि जे भनेर भनिराख्नु भएको छ। उहाँहरूले पनि अहिले देशमा कतिवटा सेना छन्? युथ भोलिन्टियर फोर्स एउटा, एउटा रेड जेनजी, एउटा के अर्को जेनजी भने यी सबै कुराले गर्दाखेरि वास्तवमा देशको शान्ति, सुव्यवस्था, सुरक्षा, समुन्नति भन्ने कुरा यो राज्य प्रणालीले म्यानेजै गर्न सकेन। त्यसैको परिणति हो यो नेपाली काङ्ग्रेसभित्रको अहिलेको द्वन्द्व
अब यसैलाई लिएर विगतदेखि अहिलेसम्मका यिनै कुराहरूलाई लिएर होला एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका नेताहरूमाथि भौतिक असुरक्षा अहिले पनि छ भन्ने खालको उनले अभिव्यक्ति दिएका छन्। मारिन सक्ने, हत्या हुन सक्ने यस्ता कुराहरू पनि उनले आशंका गरेका छन्। अहिले आएर ओली यति धेरै आशंका किन गरिराखेका छन्? यो उनीभित्रको एउटा त्रास मात्रै बोलेको हो या साँच्चै एमालेका नेताहरू माथि अहिले सुरक्षा खतरा बढेको छ, के हो विष्णु सर?
हो। त्यसैले गर्दाखेरि अघि चीनमा भएको बोआओ सम्मेलन सैन्य परेडमा यो देशको राष्ट्रपति चाहिँ नजाने, यो देशको प्रधानमन्त्री चाहिँ जाने, त्यो प्रधानमन्त्री चीनको बोआओ त्यो समिट जे जे छ त्यसबाट फर्केर आएपछि जेनजीको आन्दोलन हुने भन्ने कुराले गर्दाखेरि त केपी शर्मा ओली लगायतका मान्छेहरूलाई कारवाही गर्ने, जे जे गर्ने, जसो जसो गर्ने, जे जति हल्ला दङ्गा गरे पनि तपाईँले घरमै गएर बयानको नाउँमा दुई पाना कागज केपीजीले जे लेख्नु भएको थियो त्यही लिएर आउनुभयो र उहाँहरूको स्थान हद सद आदि इत्यादि सबै कुरा त छोड्नुभयो। तर प्रश्न चाहिँ के हो भने यो घटना, यो परिस्थिति, नेपाली काङ्ग्रेसमा भएको परिस्थिति बेर सबेर नेकपा एमाले पनि बिहोर वहन गर्नै पर्छ। किन? हाम्रो गौरीबहादुर कार्कीजीले जब यो केपी शर्मा ओलीजी लगायतको बयान दिइसक्नुभयो अनि उहाँले यो देशमा रहेका आइएनजिओ, एनजिओवाला संस्थाहरूमा गएर तिनीहरूको साधन स्रोत शक्ति सम्पत्ति कहाँबाट के के आएको रहेछ भन्ने कुरा त उहाँहरूले पनि सार्वजनिक गर्नुभयो। भने यो सारा गतिविधि गर्नका लागि बुद्धि, सम्पत्ति, ज्ञान कसले दिन्छ, कहाँबाट आउँछ? यसकारणले हामी अत्यन्त कठिन भू राजनीतिक चक्रव्यूहमा फँसेका छौँ, जसको सम्पूर्ण कारक यो संविधान, यो गणतन्त्र हो।
अब यसको समाधान र निकास के हुन सक्छ? जस्तो अब फेरि पनि अर्को विग्रह, संसद पुनर्स्थापना गरे पनि विग्रह, निर्वाचन नभए पनि विग्रह, पार्टीहरू विभाजित हुँदाखेरि पनि अर्को खालको सङ्कट जो देखा पर्दै गइराखेको छ। र अब यस पछाडि संसद पुनर्स्थापना हुने स्थिति आयो भने त्यस पछाडिको अवस्थालाई तपाईँले जुन काली लाग्दो रूपमा र पूर्व दृश्य देख्नु भएको छ, यदि त्यसो हो भने त अरू जटिल रूपमा मुलुक हिंसामा द्वन्द्वमा फस्ने खतरा देखा पर्छ।
हो।
भनेपछि यसलाई रोक्ने नेपालीहरूको बुता, नेपालीहरूले यसलाई रोक्न सक्ने बुता कति राख्छन्? अब नागरिकहरूले, नेपाली नागरिकले यसलाई रोक्न के गर्नुपर्छ र जाँदा जाँदै यसको समाधान के हो, विकल्प के हो तपाईँ बताइदिनुहोस् त।
अब निर्वाचन हुने र नहुने कुराको बारेमा अहिले हामीले कुरा गऱ्यौँ, एकछिनलाई मानौँ निर्वाचन आयोगले जेसुकै निर्णय दियोस्, काङ्ग्रेसहरू दुईटा ध्रुवको दुईटै चुनावमा गए भनेदेखि हिजो त अथवा एकछिनलाई मान्नुहोस् अहिले 69 दलको समानुपातिक भनेपछि अब काङ्ग्रेस विभाजन भएपछि 70 दल होला। त्यो 70-75वटा दल निर्वाचन आयोगमा दर्ता भएका त 140-45 कति छन्। ती दल चुनावमा गए भने 165को प्रतिनिधि सभामा 70वटा दलले भाग लिँदा एउटाको 2, अर्काको 5, अर्काको 8, अर्काको 18, अर्काको 25, अर्काको 40, यही आउने होला। फेरि राजनीतिक अस्थिरता हुन्छ। चुनाव गर्नुहोस् फेरि पनि अस्थिरता छ, चुनाव नगर्नुहोस् फेरि पनि अस्थिरता छ। त्यसैले अब धेरैचोटि भनेको छु मैले, अगाडि यो एक लाइन जोड्ने गरेको छु, हिजो 47 सालको संविधान अन्तर्गत यिनै राजनीतिक दल शक्तिले संविधान बनाउँदाखेरि मुलुकमा यो प्रकारको अस्थिरता किन भएन? र अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्याएपछि एक दिन पनि एउटै, चाहे देश प्रदेश जेसुकै भन्नुहोस्, कहीँ पनि बहुमतको सरकार र स्थिर राजनीतिक बन्दोबस्त त भएन भने यो प्रणाली नै बदल्नुपर्छ भन्ने कुराको निष्कर्ष हो। र त्यसको लागि अहिले पृथ्वीपथ, पृथ्वीनारायण शाहले प्रजा मोटा भया दरबार बलियो रहन्छ, फिरङ्गीहरू चाहिँ देशभित्र पसे भने मुलुक समाप्त पार्छन्, जे जेवाला कुराहरू थियो त्यसलाई चाहिँ राष्ट्रिय एकता अखण्डताको रूपमा, प्रतीकको रूपमा राज संस्थालाई अगाडि राखेर 47 सालको संविधान अन्तर्गतका कुराहरूलाई युग सापेक्ष राष्ट्रिय सहमतिको आधारमा मिलाएर गयौँ भने मलाई लाग्छ मुलुकले निकास पाउँछ। होइन भने अहिले अमेरिकाको भेनेजुएला, चीनको ताइवान, रुसको युक्रेन, भारतको सिक्किम अनि नेपाल, त्यो यो हेरेका छन् कि छैनन् हाम्रो काङ्ग्रेस एमाले माओवादीहरूले? हामी त कहीँ युद्ध गरेर त कसैसँग विजय हासिल गर्न सक्ने त्यो क्षमता त राख्दैनौँ। र हाम्रो ज्ञान, बुद्धि, ताकत, बर्कत त्यसैले संविधान सभाबाट बनेको संविधान भनेर जे भनिन्छ त्यो नेपाली जनताले बनाएको संविधानै होइन। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष नेपाली जनताले मागेकै होइनन्। त्यो लादिएको कारणले 20 वर्ष पुग्दा नपुग्दा अब देशको अस्थिरता के हुने अनिश्चित बन्दै गयो।
यसको निकास छैन।
होइन, मैले भने 47 सालको संविधान अन्तर्गत रहेर राष्ट्रिय सहमति गरौँ, कसैलाई तलमाथि भनिराख्नु पर्दैन। मेरो घरको झगडा, तपाईँ र मेरो झगडा हामी हामी बसेर टुङ्ग्याए त पुग्यो नि।
हवस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।